चाणक्य नितीबाट सिकौं जीवन जिउने तरीका। हामी सबैलाई थाहा छ, कतिपय कुरा सुनेर पढेर जीवनमा लागू गर्दा सफल हुन सकिन्छ। कतिपय कुराहरू अरुको देखेर, सुनेर, बुझेर पनि हामीले हाम्रो आफ्नो ज्ञानको दृष्टिलाई बढाउन सकिन्छ। महान व्यक्तिहरूको बुझाइ र भोगाई मात्र होइन, सामान्य भनिएका व्यक्तिहरूले पनि आफ्नो अनुभवबाट केही न केही कुरा सिकेर त्यसको सार बताइरहेका हुन्छन्। सबै ज्ञान हामीले आफ्नो जीवन भोगाईबाट मात्र आर्जन गर्न सम्भव छैन र हुँदैन पनि। विभिन्न विद्वान, चिन्तक, महान व्यक्तित्वहरूले आफ्नो अनुभवको निचोड सुनाउने गरेका छन्, जो हाम्रो निम्ति प्रेरणादायी र जीवनोपयोगी हुन्छ। यहाँ केही सारभूत भनाइहरू उल्लेख गरेको छु, जुन हाम्रो लागि प्रेरणादायी हुन सक्छ। सफलताको कुनै सूत्र हुँदैन, यो त केवल श्रम, मेहनत र निरन्तरतामा निर्भर हुन्छ। अरूको आलोचनाबाट बच्ने उपाय हो केही नगर्नु, केही नभन्नु र केही नबन्नु। के तपाईँ पनि अरूको कुनै पनि आलोचनाबाट बच्न त चाहनुहुन्न नि? मान्छेहरूले त हरेक सफल व्यक्तिहरूको केही न केही आलोचना त गरिरहेकै हुन्छन्। त्यसैले हामीलाई अरूको आलोचनाले कुनै फरक पार्नु हुँदैन। कुनै पनि व्यक्ति आफूले चाहे जस्तै बन्न सक्छ, यदि दृढता, लगाव र सार्थक प्रयास छाडेन भने। अनि मान्छेले आफ्नो गल्ती स्वीकार्नु पनि एउटा गजब कला हो। मान्छे प्रकृतिको सबैभन्दा विशेष कृति हो। उसले आफ्नो कल्पनालाई आफ्नो शक्तिभन्दा अगाडिसम्म लान सक्छ। त्यस कुरामा कहिल्यै चिन्ता नगरौँ जुन हाम्रो अधीनमा छैन। फलाम तातो हुने प्रतीक्षा नगरौँ, बरु आफ्नो तापक्रमद्वारा त्यसलाई तातो बनाऊ। अर्थात् हामीले समयको प्रतीक्षा नगरौँ, बरु समयलाई आफ्नो अनुकूल बनाउने प्रयास गरौँ। जीवन साह्रो दुःखद हुनेछ यदि हामीले हाँसो ठट्टा गरेनौँ भने। जीवन केवल तर्कको अनुयायी होइन, रोमाञ्च र उत्साह पनि हो। सफलता केवल त्यही व्यक्तिलाई प्राप्त हुन्छ जसले यो तथ्य जानेको हुन्छ कि असफलता एक अनिवार्य हिस्सा हो। शिक्षाको अर्थ कुनै घडा भर्नु होइन, बरु भित्रको ज्योति बाल्नु हो। जहाँ उत्साह हुन्छ त्यहीँ जीवन हुन्छ। संसार आफैमा एक प्रयोगशाला हो। हामी जति प्रयोग गर्छौँ उति नै सिकाइ र उत्कृष्टता हासिल हुनेछ। मान्छे कहिल्यै पूर्ण हुँदैनन्, न त सधैँभरि सन्तोषी। चन्द्रमासम्म पुग्ने इच्छा महत्त्वाकांक्षा हो, हृदयसम्म पुग्ने इच्छा बुद्धिमानी हो। हरेक जीवन एउटा सम्भावना हो। यदि तपाईँ त्यो सम्भावनालाई खुला राख्न चाहनुहुन्छ भने कसैप्रति कहिल्यै कुनै किसिमको धारणा नबनाउनुहोस्। जब तपाईँ केही खानुहुन्छ तब तपाईँ धरतीको एक अंशलाई आफूभित्र लिनुहुन्छ। अत हामी धरतीप्रति जस्तो व्यवहार गर्छौँ त्यस्तै व्यवहार हामी शरीरसँग गर्दछौँ। त्यसैले हामीले बिहान उठ्ने बित्तिकै धरतीलाई ढोग्ने बानी बसालौँ। तपाईँको स्वास्थ्य अनि तपाईँका रोगहरू, तपाईँको आनन्द अनि दुःख कष्टहरू सबै तपाईँभित्रबाट आउँछन्। यदि तपाईँ खुसियाली चाहनुहुन्छ भने समय भएको छ आफूभित्र फर्कन। आफ्नो वास्तविक स्वरूपको ज्ञान, उद्यम, दुःख सहने शक्ति र धर्ममा स्थिरता, यी गुणले मानिसलाई कुनै पनि पुरुषार्थ गर्नबाट रोक्न सक्दैन। तिनीहरू नै बुद्धिमान भनेर चिनिन्छन्। आफ्नो गल्तीलाई स्वीकार नगर्नु फेरि अर्को गल्ती गर्नु हो। कहिल्यै परिस्थिति अनुरूप आफूलाई बदल्ने नगरौँ, किनभने परिस्थिति बदल्ने सामर्थ्य हामीसँगै छ। आफू स्वयंका लागि समय दिउँ, किनभने हाम्रो पहिलो आवश्यकता हामी स्वयं हौँ। जुन आज तिम्रो हो त्यो हिजो अरू कसैको थियो र भोलि अर्कैको हुनेछ। परिवर्तन नै संसारको नियम हो। जसले मनलाई नियन्त्रण गर्न सक्दैनन् उनीहरूका लागि मन नै शत्रु समान हुन्छ। मान्छे आफ्नो विश्वासबाट निर्मित हुन्छ। उसले जे विश्वास गर्छ त्यही बन्छ। कर्म बन्धन होइन, मुक्ति हो।
प्रथमतः हामीले आफूलाई त्यस्तै बनाउनुपर्छ जस्तो अरूबाट अपेक्षा राख्दछौँ। जब जीवनमा अन्धकार छाउँछ विचलित नहुनु, किनभने अन्धकारमा नै तारा देखिन्छन्। क्रोध, हर्ष, गर्व, लज्जा, उद्दण्डता तथा स्वयंको पूज्य मान्नु यी भावनाले जुन व्यक्तिलाई पुरुषार्थ र सत्मार्गबाट भट्काउँदैन त्यही व्यक्ति बुद्धिमान वा पण्डित भनेर चिनिन्छन्। ज्ञानी पुरुष सधैँ श्रेष्ठ काममा रुचि राख्दछन् र उन्नतिको कार्यको लागि प्रयासरत हुन्छन्। भलाइको काम गर्ने मानिसको अवगुण पनि निकाल्दैनन्, आलोचना पनि गर्दैनन्। परिवर्तन संसारको नियम हो। यहाँ सबै कुरा बदलिन्छन्। यसैले सुख दुःख, लाभ हानि, जय पराजय, मान अपमान आदि भेदमा एक भावना स्थित रहेर हामीले जीवनको आनन्द लिन सक्छौँ। आफ्नो क्रोधमाथि नियन्त्रण गर्न सिकौँ, किनकि क्रोधले भ्रम पैदा गर्छ। भ्रमले बुद्धि विचलित हुन्छ। यसले स्मृति नष्ट गर्छ र यस प्रकार मानिसको पतन सुरु हुन्छ। क्रोध, काम वासना र भय यी हाम्रा शत्रु हुन्। नाम, पद, प्रतिष्ठा, सम्प्रदाय, धर्म, स्त्री वा पुरुष हामी होइनौँ। न यो शरीर नै हाम्रो हो। यो शरीर अग्नि, जल, वायु, पृथ्वी, आकाशबाट बनेको हो र अन्ततः यसैमा विलय हुन्छ। तर आत्मा स्थिर छ र हामी आत्मा हौँ। आत्मा कहिल्यै मर्दैन। न यसको जन्म हुन्छ न मृत्यु। आत्मभावमा रहनु नै मुक्ति हो। अर्काको धनको अपहरण, परस्त्रीसँग संसर्ग, सहृदयप्रति अतिशङ्का यी तीन दोष विनाशकारी छन्। संसारमा यस्ता व्यक्ति थोरै हुन्छन् जो कठोर तर हितको कुरा गर्दछन्। अत्याधिक दुःखले आशाको जन्म दिन्छ। धैर्य र समय यी दुवै सर्वाधिक शक्तिशाली योद्धा हुन्। जब हामी आफ्नो अनुभवले साहस र आत्मविश्वास हासिल गर्नेछौँ, हाम्रो अनुहारबाट भय हराउनेछ। यस संसारमा असम्भव केही पनि छैन यदि उत्साहलाई नछाड्ने हो भने। जुन धन असाध्यै कठिनता साथ प्राप्त हुन्छ, जसका लागि आफ्नो धर्म त्याग्नुपर्छ, जुन धन पाउनका लागि शत्रुको चाकरी गर्नुपर्छ, त्यस्तो धनमा मोह गर्नु हुँदैन। आत्माले कमजोर र चरित्रले दुर्बल व्यक्तिसँग कहिल्यै मित्रता गाँस्नु हुँदैन, किनभने उनीहरूले तपाईमाथि त्यसबेला आक्रमण गर्न सक्छन् जतिबेला तपाई कमजोर हुनुहुन्छ। मेहनत गर्नाले दरिद्रता रहँदैन, धर्म गर्नाले पाप रहँदैन, मौन रहनाले कलह हुँदैन र जागरुक रहँदा भय हुँदैन। 5 वर्षसम्मको पुत्रलाई प्रेमले हुर्काउनुपर्छ। 10 वर्षसम्म उसलाई कडा नियन्त्रणमा राख्नुपर्छ। जब 16 वर्षको हुन्छ तब मित्रको जस्तो व्यवहार गर्नुपर्छ। हवस् त, हामीले यस्तै यस्तै ज्ञानहरूलाई आत्मसात गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवन सफलतातर्फ लम्किनेछ।